नमस्कार सबैजनालाई, हाम्रो च्यानल हेरेर बस्नुभएका सबै साथीहरूलाई स्वागत छ यो भिडियोमा। आज हामी धेरैले भोग्नुभएको वन्डरसेयर फिल्मोरामा एउटा समस्या आउँछ, त्यो समस्याको बारेमा बताउन गइरहेको छु। र यहाँ मसँग एउटा इन्स्टल छ वन्डरसेयर फिल्मोरा 14। यो जब मैले खोल्छु तब यस्तो एउटा समस्या आइदिन्छ जहाँ लेखेको हुन्छ the code execution cannot proceed because F export view dot DLL was not found, reinstalling the program may fix this program भन्छ हैन। फेरि यो अहिले फेरि एफ मिडिया लाइब्रेरी यो भनेछ हैन, यो तिनचोटि आयो, यो फेरि आयो हैन, यो हरेकमा भनिरहेछ। यो प्रब्लमलाई हामीले कसरी फिक्स गर्छौँ भन्ने कुरा आज म यो भिडियोमा देखाउन गइरहेको छु। र यदि यो राम्रो लागेमा तपाईँहरूले सेयर गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। र यदि भएन भने र किन भएन यो कमेन्ट गर्नु होला। तपाईँको यो मैले बताएको समाधानले तपाईँको काम गर्यो या गरेन भन्ने कुरो बताउनु होला कमेन्ट सेक्सनमा भन्दै। र अन्य भिडियो एडिटिङ सम्बन्धी यहाँ थुप्रै कुराहरू पाउनुहुन्छ, गएर हेर्नु होला मेरो च्यानलमा गएर भन्दै। र अब हामी अगाडि बढ्दैछौँ। र यो किन हुन्छ भन्दाखेरि यो तपाईँले कुनै थर्ड पार्टीबाट यो डाउनलोड गर्नुभएको हुन्छ र यसले चाहिँ हाम्रो एन्टिभाइरसले यसलाई चाहिँ भाइरस मानिदिएको हुन्छ र यसको जो जुन काम गर्ने फाइल छ त्यसलाई रोकिदिन्छ र हामीले त्यो चाहिँ यसले चाहिँ क्वारेन्टाइनमा राखिदिएको फाइललाई चाहिँ हामीले यसलाई रिस्टोर गरिदिने बित्तिकै यसले चाहिँ काम गर्छ। त्यसकै कारणले गर्दाखेरि यस्तो हुन्छ र यो पटक पटक हुनसक्छ र त्यो समस्या आयो भने यही समस्याले यही तरिकाले समाधान गर्नु होला। र यसको लागि म जाँदैछु, यो यस्तो आइकन हुन्छ तपाईँको कम्प्युटरमा हैन। त्यसपछि यहाँ गएर तपाईँले विन्डोज सेक्युरिटी एक्सन निडेड भनेछ र यदि यहाँ नगए तपाईँले यहाँ गएर विन्डोज डिफेन्डर अथवा विन्डोज सेक्युरिटी हान्नुभयो भने पनि यो आउँछ हैन। यहाँ आयो विन्डोज सेक्युरिटी गरे पनि यसरी नै आयो, जहाँबाट गए पनि कुरो एउटै हो हैन। तपाईँ यहाँ जानुहुन्छ, त्यसपछि अब यो खुल्यो, यसमा गइसकेपछि तपाईँ जानुहुन्छ virus protection, sorry virus and threat प्रोटेक्सनमा जाने। त्यसपछि गएर तपाईँको यहाँ गएर म्यानेज सेटिङ भन्ने छ हैन, सरी यहाँ म्यानेज सेटिङ होइन कि प्रोटेक्सन हिस्ट्री भन्ने छ, प्रोटेक्सन हिस्ट्रीमा जाने र यसले के केलाई ब्लक गर्यो भन्ने कुरो यहाँ देखाउँछ हैन, यहाँ देख्नु भएको छ। र हामीले फाइल कसरी चिन्ने भन्दाखेरि यहाँ क्वारेन्टाइनमा राखेको छ, यहाँ क्लिक गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ कि अब सी भित्र, युजरभित्र, एप डाटाभित्र, लोकलभित्र, वन्डरसेयरभित्र भनेपछि हाम्रो यही फाइल चाहिँ यसले हटाइदिएको हो भन्ने कुरो भन्नुभयो। यहाँ एक्सनमा गएर रिस्टोर गरिदिनुहोस्, यो रिस्टोर भयो। अब यहाँ अरू चेक गर्नुहोस्, एक्सनमा गएर रिस्टोर गरिदिनुहोस्, फेरि अरू हेर्नुहोस् हैन। अब लगभग लगभग यहाँ गएर रिस्टोर गरिदिनुहोस्, सायद तिनवटा फाइल देखाएको थियो कि हैन, ल पहिलाको हैन। अब यो हाम्रो रिस्टोर भइसकेको छ र अब यसलाई बन्द गरेर फेरि अब हामीले वन्डरसेयरलाई खोलियो भने अब यसले काम गर्छ। हेर्नुहोस्, यो मेरोमा वन्डरसेयर खुलेको छ, खुल्दैछ। ल अब यसले काम गर्यो र यस्तो तरिकाले तपाईँले चाहिँ वन्डरसेयरमा आएको त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हाम्रो भिडियोको वेटिङमा बसिराख्नुहोला। धन्यवाद।